जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानी प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु आज। अनि आजको वचनद्वारा म तपाईँलाई बताउने छु, तपाईँले पुकार्दा तपाईँको लागि हाजिर हुने परमेश्वर। आमेन, हालेलुया। अनि आज हामी धेरै जस्तो विश्वासीहरूको मनमा अलिकति यो कुरा पनि हुन्छ, तर म तपाईँलाई के बताउन चाहन्छु भन्दा, जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ नि, परमेश्वर तपाईँको अगाडि हाजिर हुनुहुन्छ मेरो प्रियहरू। उहाँले कुनै रीतिले कुनै कुराले केही पनि जेसुकै होस् तपाईँको सुनाइ नसुन्ने हुनुहुन्न। उहाँ तपाईँको जीवनलाई बदल्नको लागि नै प्रभु येशू यस संसारमा आउनुभएको क्या। अनि तपाईँले पुकार्दा भन्न बाइबलले क्लियरली भन्छ, तपाईँ भजनसङ्ग्रह 46 अध्याय पढ्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ, सङ्कटको बेलामा हाजिर हुने परमेश्वर भन्छ क्या। आमेन। अनि फेरि भजनसङ्ग्रह 50 को तपाईँ 15 पनि पढ्नुभयो भने, सङ्कटको बेला मलाई पुकार, म तँलाई छुटकारा दिनेछु र तैँले मेरो महिमा गर्नेछस्, बाइबलले भन्छ। अनि चाहिँ सङ्कटको बेला हामीलाई उहाँ के गर्नेछ, उहाँलाई पुकार्नु पर्ने रहेछ, उहाँलाई बोलाउनु पर्ने रहेछ। हामीले जब पुकार्छौँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामीले उहाँलाई बोलाउँछौँ क्लियरली उहाँले हाम्रो प्रार्थना सुनेर हामीलाई चाहिँ जवाब दिनुहुन्छ, हामीलाई उत्तर चाहिँ दिने काम परमेश्वरले गर्नुहुन्छ मेरो प्रियहरू। त्यही कारणले उहाँको वचन जीवित छ अनि उहाँसँग जे पनि हामीले माग्छौँ उहाँले दिनुहुन्छ, किनभने पुकार्नेलाई जवाब दिने परमेश्वर एनी टाइम एनीवेयर तपाईँको लागि खडा हुनुहुन्छ क्या। उहाँले आफ्नो वचनमा क्लियरली भनिसक्नुभएको त, यर्मिया 33:3 पनि भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। भनेपछि उहाँले त हामीलाई पुकार्नको लागि भनिरहनु भएको छ। अनि एउटा कुरो, परमेश्वर बहिरो हुनुहुन्न क्या, अथवा उहाँ कहाँ छोटो भएको छैन। बाइबलले क्लियर भन्छ, यसैया तपाईँ 59 को 1 र 2 पढ्नु भने त्यहाँनिर क्लियरली के छ भन्दा, परमेश्वरको कान बहिरो भएको छैन हाम्रो प्रार्थना नसुन्नलाई, परमेश्वरको हात छोटो भएको छैन हामीलाई बचाउन नसक्नको लागि है। अब हुन त अब आफ्नो आफ्नो के अरे ऊ हुन्छ, तर यहाँनिर म तपाईँलाई के भन्छु भन्दा, परमेश्वरको कान बहिरो भएको छैन बाइबलले क्लियर गर्छ, हात छोटो भएको छैन क्लियर गर्छ, बचाउन पनि सक्नुहुन्छ यसको मतलब, सुन्न पनि सुन्नुहुन्छ यसको मतलब। तर किन आज प्रब्लम कहाँ छ त, के भइरहेछ त भन्दा, हामीले आफ्नो लाइफ पापमा बिताइरहेको हुन्छ मेरो प्रियहरू। हामीले आफ्नो लाइफ एकदमै त्यो भनौँ न अब बेकामको त्यो उसमा चाहिँ हामीले बिताइरहेको हुन्छौँ। म तपाईँलाई क्लियर कुरा गर्न चाहन्छु, यदि तपाईँको जीवनमा केही तलमाथि तलमाथि हुँदैछ भने नि तपाईँले क्लियरली कुरो के बुझ्नुपर्छ भन्दा, परमेश्वरले तपाईँलाई अब उचाइमा लाने प्लानिङ गरिसक्नु भएको छ। तपाईँलाई तपाईँ ढुक्क भएर अगाडि बढ्नुपर्छ। आज के हुन्छ भन्दा, हामीले पुकार्छौँ, परमेश्वर हाजिर हुनुहुन्छ, तर हामीलाई के लाग्छ भन्दा परमेश्वरले हाम्रो प्रार्थनै सुन्नु भएन, उहाँले आफ्नो कान हाम्रो लागि थुनिदिनु भएको छ, किनभने पटक पटक पुकारेको छु, जवाबै आएको छैन, प्रार्थनाको उत्तर। त्यही मैले भने नि त, पुकारेपछि उहाँ हाम्रो अगाडि हुनुहुन्छ, नहुने होइन, सुन्न नि सुन्नुहुन्छ, नसुन्ने होइन, गर्न नि गर्नुहुन्छ, नगर्ने होइन। तपाईँले हेर्नु नि दानियलको पुस्तकमा परमेश्वरलाई जब दानियलले पुकारे नि, परमेश्वरले सुनेर पनि नसुने जस्तो गरेर कान बन्द गरेर भन्नु भएन। जब दानियलले पुकारे पहिलो दिनमै परमेश्वरले दानियललाई जवाब दिनुभयो क्या। तर बाटामा उत्तर आउँदै गर्दा अब लुसिफरले छेक्यो, बाटामा छेकेर त आउन दिएन त्यहाँनिर उत्तर होइन। पछि मिकाएल स्वर्गदूत आएर लडेर बल्ल उत्तर चाहिँ यता गाब्रिएल ल्याउन सफल हुन्छन् 21 दिनमा, 21 दिन लाग्यो। तर मैले यहाँ कुरो तपाईँलाई बुझाउन खोजेको, तपाईँले जब पुकार्नुहुन्छ, पुकार्ने बित्तिकै परमेश्वरले त्यहाँ काम गर्न सुरु गर्नुहुन्छ, पुकार्ने बित्तिकै त्यहाँ स्वर्ग खोलिन थाल्छ यीशुको नाममा, आमेन। तर हामीले यो कुरालाई चाहिँ अलिकति उ गरेर आउँदैनौँ क्या। त्यही कारण म तपाईँलाई के भन्न चाहन्छु भन्दा, हामी परमेश्वरमा सिरियस हुन जरुरी छ। आज उहाँले हामीलाई जस्तो सिकाउनु भयो त्यस्तो हामी हुन जरुरी छ। उहाँले हामीलाई के को लागि बोलाउनु भयो त्यो कुरा हामीमा प्रकट हुन पनि जरुरी छ। नेक्स्ट लेभल सोच्नुपर्छ, नेक्स्ट लेभल। उहाँले हामीलाई पुकार्नुहुन्छ, हामीलाई जवाब दिन, हामीले जवाब पाएका छौँ, हामी आशिषित, हामी ब्लेस्ड हो, हामी एउटा ब्लेस्ड पर्सन हो। त्यो खालको थिङ्किङ हाम्रो माइन्डमा एनी टाइम हुनुपर्छ मेरो प्रियहरू। तपाईँको जीवन त्यसै आशिषित हुँदैन, तपाईँको जीवनमा त्यसै परमेश्वरले चाहिँ काम गर्नुहुन्न, तपाईँको पुकार परमेश्वरले त्यसै नसुन्ने होइन। तपाईँ यदि आफ्नो जीवनलाई परमेश्वरले चाहे जस्तो बिताउनु भएन भने त परमेश्वरले कहाँ सुन्नुहुन्छ र प्रार्थना? त्यही भएर त यशैया 59 को 1 र 2 के भन्नुभयो, मेरा कान बाहिर भएका छैन तिमीहरूको प्रार्थना नसुन्नलाई, मेरा हात छोटो भएको छैन तिमीलाई बचाउन नसक्नको लागि, तर तिमीहरूकै अधर्म र दुष्टाइले गर्दा तिमीहरूको प्रार्थना मैले सुनिनँ। है, तपाईँको दुष्टाइले गर्दा, तपाईँको दुष्ट त्यो कामको कारणले गर्दा, तपाईँको त्यो पापको कारणले गर्दा परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। वास्तवमा रियल कुरा भन्नुपर्दा तर तपाईँलाई पुकार्ने बित्तिकै, तपाईँले पुकार्ने बित्तिकै तपाईँसँग हाजिर हुने त परमेश्वर एनी टाइम। तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। अनि चाहिँ तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ, सोच्नुहुन्छ नि, पवित्र आत्मालाई त्यो कुरो थाहा भइहाल्छ। पवित्र आत्मा भनेकै परमेश्वरको आत्मा हो एउटा। त्यो आत्मालाई थाहा हुन्छ, परमेश्वरको आत्मालाई थाहा हुन्छ त्यो कुरा। अनि प्रभुको आत्माले तपाईँलाई चाहिँ डोराउनुहुन्छ। तर मैले भने नि, सही डिसिजन लिन हाम्रो लाइफमा जरुरी हुन्छ। कतिपल्ट हामी गलत कुरामा गइरहेको हुन्छौँ। परमेश्वरले हामीलाई गरेको पुकारा हामी सुन्दैनौँ, तर हामी चाहिँ आफ्नो पुकारा परमेश्वरले पुकारा सुन्नु भएन भने हामी निराश भइरहन्छ। परमेश्वरले नै तपाईँलाई पुकार्नुहुन्छ नि त। अब के कुरा पुकार्नुहुन्छ त? तपाईँ पाप गर्न जान्छ, यो नगर। तपाईँ चोर्न जानुहुन्छ, नचोरै, मनमा आउँछ एकचोटि, तर पनि तपाईँ चोर्नुहुन्छ। यो गलत काम नगरे, तर पनि तपाईँ गलत काम गर्नुहुन्छ। तपाईँको मनमा पवित्र आत्माले हाल्दा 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 पनि तपाईँले जानी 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 त्यो कुरा गर्नुहुन्छ मेरो प्रियहरू, जसले गर्दा तपाईँलाई नै प्रब्लम क्रिएट हुने हो। तपाईँकै जीवनमा विभिन्न किसिमका कुराहरू हुने हो। त्यो कारणले कुरो क्लियर हुनु पऱ्यो कि परमेश्वरको राज्यमा हामी कसरी प्रवेश गर्दैछौँ त। अनि हाम्रो पुकारा सुन्नुभयो, त्यही अनुसार रिजल्ट लिन पनि हामीले जान्नुपर्छ। त्यो कारणले अब प्रभुको इच्छालाई बुझ्नुहोस्, प्रभुको कामलाई बुझ्नुहोस्, त्यही अनुसार आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। स्वर्ग त्यसै खोलिन्न। स्वर्ग खोलिनको लागि धेरै कुराहरू हुन्छन्, धेरै कुराहरू। त्यो कारणले अब जस्तो बाइबलले भन्छ त्यो अनुसार हामी जीवन बिताउँ। एनी टाइम तपाईँको प्रार्थना सुनेर तपाईँको अगाडि उभिरहनुहुन्छ क्या, गर्ने नगर्ने कुरा भर पर्छ है। त्यो कारणले परमेश्वरले चाहेको जस्तो तपाईँले चाहिँ गर्न जरुरी छ। जब परमेश्वरले चाहेको जस्तो तपाईँको लाइफबाट हुन थाल्छ नि, नदी बग्छ त्यहाँ, अभिषेकको नदी, चङ्गाईको नदी, आशिषको नदी है, तपाईँबाट भएर जाने हो त्यो कुरा। त्यो कारणले परमेश्वरलाई तपाईँले एउटा सही रीतिले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर अगाडि बढ्नुहोस्। पुकार्नुहोस् उहाँलाई सङ्कटको बेलामा। आज के हुन्छ भन्दा हामी परमेश्वरलाई पुकार्नु छोडेर अन्त त्यसरी हुन्छ, त्यो पनि एउटा मिस्टेक हो क्या। पैसा चाहियो भने घोडा टेकेर प्रभु ल कहाँबाट जुट्छ थाहा छैन, स्वर्ग खोल्नुहोस्। हामी त्यतातिर जाँदैनौँ, तर फोन घुमाउन सुरु गर्छौँ। हेलो, तिमीसँग 5 लाख छ, मलाई 5 लाख चाहिएको थियो, 10 लाख चाहिएको थियो है, 50,000 भयो भने हुन्छ, 10,000 भयो भने, 5,000, 1,000 भयो भने हुन्छ, तर 1,000 नि पाउनुहुन्न। कारण के भन्दा परमेश्वरलाई सुरुमा पुकार्नु, सुरुमै परमेश्वरलाई पुकारे भए परमेश्वर हाजिर पहिलो कलमै तपाईँलाई 5,000को व्यवस्था, 5 लाखको व्यवस्था। आमेन। त्यो कारणले हामी चाहिँ सही रीतिले गरौँ, परमेश्वरलाई हामीले राख्ने ठाउँमा परमेश्वरलाई राखौँ। जब परमेश्वरलाई राख्ने ठाउँमा परमेश्वर हुनुहुन्छ नि, फ्रेममा फिट हुन्छ। जब फ्रेममा फिट हुनुहुन्छ, ट्याक्क पुकार्ने, परमेश्वर तपाईँको अगाडि हाजिर हुने, त्यो हुन थाल्छ बल्ल। त्यो कारणले परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा राख्न जरुरी छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ, तर तपाईँलाई थाहा छ पोखरामा हामी मण्डली जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। त्यही कारणले हामी तपाईँ त्यसको लागि आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ आर्थिकमा सहायता गर्नलाई भने तपाईँ हृदय खोलेर पवित्र आत्माको उपस्थितिलाई उ गर्दै तपाईँ चाहिँ हाल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि अर्को कुरा, पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउनु होला, किन हाम्रो मण्डली अब सरेको छ। त्यही कारणले तपाईँ चाहिँ मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि यस अब हामीले चर्च बनाएकै लिएका छौँ, त्यो कारण तपाईँ त्यहाँ चाहिँ आएर चाहिँ प्रभुको महिमा गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ बेलुकामा, अनि जुम मिटिङ जोडिन चाहनुहुन्छ भने जुम मिटिङको लागि पनि तपाईँ हामीलाई खबर गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो खुदा, जजना मलाई हेर्दै हुन्छ प्रभु, तपाईँको वचनले भन्छ मेरो प्रभु, तपाईँले हाम्रो दुर्बलतालाई, हाम्रो रोगलाई उठाइलानु भएको छ, तपाईँको चोटद्वारा हामी निको भएको छौँ। बाइबलले क्लियर गर्छ यो पदलाई। म प्रार्थना गर्छु मेरो परमेश्वर, आज हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट होस्। शाखा ला ब्रान्दा क्रोलो ब्रोन्दो होरी ला बादना खेसेके they. Right नाउमा चङ्गाई भएको घोषणा गर्छु, राइट नाउमा छुटकारा भएको घोषणा गर्छु। हर बिमारी निस्के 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 निस्के। शाखा ला ब्रान्दा नब्रा खोलो ब्रो याला हन्दे के सेके। Fire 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 fire. हर बिमारी नाश भइजा, हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा। जाओ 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 जाओ।
येशूको नाउँमा। हातखुट्टा दुख्ने बिमारी भाग येशूको नाउँमा, गोडा दुख्ने भाग येशूको नाउँमा, पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ येशूको नाउँमा, टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा, माइग्रेनको बिमारी जाओ, चल छोड भाग, फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु राइट now. दाँत दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने जाओ, शाखा राखा ला ब्रान्दा नाखुरु खुन्दो लोब्रो सेकेन्दे। ओ टन्सिलको बिमारी भाग येशूको नाममा, अन्धापन जाओ येशूको नाममा, भैरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडापन भाग येशूको नाममा, ढुडोपनको आत्मा भाग, फायर येशूको नाममा। सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल्सको बिमारीहरू जाओ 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 जाओ, फ्री येशू मसीहको सामर्थ्य नाममा। राइट now बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति फैलाउने दुष्ट आत्मा छोड निस्की, हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ। यशैया 53:5 भन्छ, भाग, शान्ति आएको घोषणा गर्छु राइट now. गर्भ खुलोस्, बाँझपन खतम भइजा। ओ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ खुलोस् आज राइट now. हर बाँझपनको श्रापलाई म तोड्छु। गर्भ खुलेर राइट now मेरो परमेश्वर, ओ मेरो प्रभु, अब गवाई सेयर गर्नुभएको छ, म प्रार्थना गर्छु। गर्भ खुलेर ओ प्रभु नर्मल डेलिभरीतिर जाउन् म प्रार्थना गर्छु। ओ गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु। ओ पिरियड्स टाइममा पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ, चलो छोडो, भाग, फायर येशूको नाममा। दाँत दुख्ने बिमारी निस्के येशूको नाममा। आँखाका समस्याहरू जाओ, जुनसुकै प्रब्लम पनि निस्कि, चल भाग, शाखा ला रागा दा माइग्रेनको बिमारी निस्की, कपाल झर्ने जाओ, डिप्रेसन जाओ, एङ्जाइटी जाओ जाओ जाओ। ओ पाटेघरमा समस्या छ, भाग येशूको नाममा। पित्तथैलीमा समस्या छ, भाग येशूको नाममा। पाइल्स बिमारीहरू जाओ येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। हर क्यान्सर निस्की येशूको नाममा। एचआइभी बिमारी निस्की येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। किडनीको बिमारी भाग येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। दम बढ्ने बिमारी भाग येशूको नाममा। राइट now देश विदेश जाने द्वारहरू खुलोस्। ओ America, Australia, Canada, UK, England, जहाँ जहाँको लागि प्रभु एप्लाई गर्नुभएको छ, युरोप कन्ट्री, ओ गल्फ कन्ट्री, मेरो परमेश्वर, जापान, कोरिया फ्री येशूको नाउँमा मिलोस् visa in the name of Jesus. म प्रार्थना गर्छु PR, green card, TRC जे जे बनेको छैन बनोस् येशू मसीहको नाउँमा। आशिषित भइजाउन्। जबहरू छैन जबहरू मिलोस् मेरो परमेश्वर। प्रमोसन होस् जबमा, प्रमोसनमा प्रार्थना गर्छु। स्यालेरीहरू बढोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। गभर्मेन्ट जबले आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। हर शैतानको खेलहरू नाश भएर उहाँहरूको जीवनमा मेरो प्रभु तपाईँको ठुलो ठुलो महिमा प्रकट हुने। रेगे डेगे डेगे डाका नकमन्दा नमस्कार नमरन्दा हल खोरो खोलिया र महासके ते बनाउनुहोस् म प्रार्थना गर्छु। शैतानको खेल सबै नाश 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 नाश। रेगे डेगे डाका नाकमन्दा नम खल्ला ब्रन्द होरो ब्रिया लाह सन्दे। ओ राइट now drugs, गाँजा, चुरोट, सिगरेट, तम्बाकु खुवाउने दुष्ट आत्मा खुवाउने चल निस्कि निस्कि, नसा गर्ने आत्मा आउट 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 यीशुको नाममा। नसा गर्ने आत्माहरू निस्की, झुटो केसहरू खतम भइजा येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु राइट now व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् येशू मसीहको नाममा। ओ म प्रार्थना गर्छु चल्न सुरु भइजा येशू मसीहको नाममा म प्रार्थना गर्छु। राइट now शैतानको खेल नाश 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 भएर गवाई प्रकट होस् मेरो खुदा, म प्रार्थना गर्छु यीशुको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर यसै समय ओ प्रभु घर जग्गा जमिन फ्ल्याटहरू लिने इच्छा छ, राइट now द्वारहरू खोल्नुहोस् येशू मसीहको नाममा। शैतानको खेलहरू नाश भएर जाओस् मेरो पिता येशू मसीहको नाममा म प्रार्थना गर्छु। रा गा दा ला ब्रान्दा ला ब्रान्दो लो ब्रो खो लो म्रन्दो खोरी मान्दा न व्रतना केसे के देले ब्रिया लासा कता। म प्रार्थना गर्छु राइट now ओ मेरो परमेश्वर, ओ तपाईँको महिमामय काम प्रकट होस् येशूको नाममा। गुप्त अङ्गमयको बिमारी भाग येशूको नाममा। राइट now cervical भाग येशूको नाममा। बवासीर गठन सबै निस्कि, चल भाग निस्कि, फायर येशूको नाममा। निमोनियाका बिमारी जाओ, जन्डिस, मलेरिया, ओ डेङ्गुका बिमारीहरू, टाइफोइडका बिमारीहरू fire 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 out येशूको नाममा। टाइफोइडका बिमारी भाग येशूको नाममा। ओ काम्ने डल्ने छारे मिर्गी बिमारीहरू आउट यीशुको नाउँमा। पागलपनको आत्मा निस्की येशूको नाउँमा। राइट now गवाई प्रकट होस् प्रभु, स्वर्गीय बुद्धिले भर्नुहोस् प्रभु उहाँको छोराछोरीहरूलाई हर काममा सफलता पाउने, ओ पढाइमा गर्दैछन् भने पढाइमा टप गर्ने बनाउनुहोस् मेरो खुदा। नआएको पढाइ अब आओस्, स्वर्गीय बुद्धिले भरिउन् येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। व्हिल चेयरबाट बेडबाट उठेर हिँडुन् येशूको नाउँमा, येशूको नाममा। भाँचेको हड्डी जोडियोस् भाँचेको हड्डी येशूको नाममा। हरेक ब्लकेज नसाहरू खुली जा, सान्दा ला ब्रान्दा नाख्रा ला ब्रासा कान्दा। ओ मुटुको बिमारी भाग, ट्युमरका बिमारी भाग, फायर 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 येशूको नाममा। टन्सिलको बिमारी जाओ, ओ येशूको नाममा। ग्यास्ट्रिक अल्सरका बिमारीहरू फायर, स्किन एलर्जीहरू फायर, इन्फेक्सनहरू फायर, गेट आउट येशू मसीहको नाममा। आजै पूर्ण रूपमा चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु पिता। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु अनि सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, हाम्रो यो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ अनि प्रभुको राज्यको लागि पनि तपाईँलाई सहायता गर्नलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। आर्थिकमा भने चर्च, जमिन, भवनको लागि अथवा चाहिँ सुसमाचार काम, कुनै पनि प्रभुको कामको लागि तपाईँले यदि सहायता गर्न चाहनुहुन्छ भने यही नम्बरमा तपाईँले आफ्नो दशांश, आफ्नो बिउहरू पठाउनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। पोखरा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। लोकेसन चेन्ज भएको छ, हाम्रो सरुवा भएको छ चर्च, त्यो कारणले तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। जय मसीह।